म त त्यहाँ देख्ने बित्तिकै म आत्तिएर म रुँदै कराउँदै म तलसम्म आएँ। बाटोमा तुरन्तै म हेरेँ मात्रै, म अरूको दायाँ बायाँ केही नहेरी तत्काल तल झरेँ। मैले एकदम रुन थालेँ, चिच्याउन थालेँ। त्यहाँको वरपरका मान्छेहरू के भयो बहिनी किन रोएको भने, यहाँ मेरो दाइ दिदीहरू यस्तो भइरहेको रहेछ, यस्तो कुकुर पनि यस्तो मरिरहेको छ, तपाईँहरू के थाहा पाउनु भएन भनेर मैले त्यहाँ सोधेँ पल्लो घरको दिदीलाई। अनि यहाँ यस्तो भयो, तपाईँ झगडा सगडा परेको थियो कि कोही आएर केही गरेको थियो कि थाहा पाउनु भएन भनेर म एकदम चिच्याउँदै त्यहाँ कुराहरू सोधेँ।
हजुर।
कसैले पनि कोही थाहा भएन मलाई त, हामीलाई केही थाहा छैन, केही थाहा छैन भने।
हरपल समाचार र मनोरञ्जन एकसाथ। पाथिभरा च्यानल।
नमस्ते हजुर, भाउजू नमस्ते हजुर। दुईवटालाई नमस्ते है। हजुरको चाहिँ कान्छी बुहारी हजुर होइन?
हजुर हजुर, मेरो मिना अधिकारी।
शुभ नाम हजुरको? ए नमस्ते हजुर, अर्को माइली बुहारी हुनुहुन्छ क्यार। नमस्ते दिदी, हजुरको शुभ नाम?
सम्झना बोगराती।
सम्झना। ए तपाईँको जेठी के भन्छ, जेठानी होइन?
जेठानी।
उहाँको नाम चाहिँ सिर्जना कि के रहेछ?
सङ।
सम्झना।
ए सम्झना होइन? त्यही त। हिजो ठ्याक्कै पहिलोचोटि घटना चाहिँ हजुरले थाहा पाउनुभयो?
हजुर।
ए के गर्न जानुभएको थियो हिजो?
हामी चाहिँ हिजो चोक चाहिँ तरकारीहरू यस्तो अलिक सामानहरू किन्न गएको थियौँ पसलको लागि।
ए
तरकारी आएर घरमा यसो आलु प्याजहरू त सकेको थियो, किन्न चाहिँ चोक गएको थियौँ।
ए
चोक गएर अनि दाइको घरमा चाहिँ हामीले आफ्नो लागि पनि तरकारी ल्याएको थियौँ, दाइलाई पनि अलिकति तरकारी लगिदिनु पऱ्यो भन्नुभयो उसको बाबाले।
अँ।
अनि मैले चाहिँ अनि हामी त्यहाँ म चाहिँ तरकारी पुऱ्याउनु घरमा गएँ कि।
ए तपाईँहरू तरकारी किन्न कता राधे राधेतिर जानुभएको थियो?
उता ठिममा गएको थियौँ।
ठिमी।
ठिम चोक ठिम गयौँ हामी। जाँदा चाहिँ यताबाट गयौँ, आउँदा चाहिँ उता राधा यताबाट आयौँ त्यो सेराबाट।
हजुरको श्रीमान र तपाईँ?
हजुर, म र मेरो श्रीमान चाहिँ गएको थियौँ चोकतिर। अनि तरकारी तरकारी किनेर ल्याएको थियौँ।
ए
अनि हामीलाई पनि तरकारी लिएर थियौँ, अनि दाइलाई पनि अलिकति ल्याइदिनु थियो कि छुट्टै।
ए
अनि त्यहीँ छोडिदिएर अनि आउने भनेर म चाहिँ उसको बाबाले चाहिँ जहाँ पुऱ्याएर आइज म यहाँ बस्छु भन्नु उहाँले चाहिँ।
उहाँ चाहिँ तल बाइकमा बस्नुभयो?
स्कुटरमा बस्नुभयो उहाँ चाहिँ। अनि म चाहिँ पुऱ्याउन भनेर झोला लिएर गएँ। ढोका चाहिँ अलिकति हल्का होट थियो। अनि मैले चाहिँ त्यहाँबाट बोलाएँ बोलाएँ, दिजु दिजु बाबु भनेर बोलाएँ मैले।
ए
बाबु बाबु भनेर बोलाएँ, कसैले पनि बोलेन। अनि ढोका पनि खोलेको देखेर म चाहिँ भित्र छिरेँ। अनि फेरि त्यहाँबाट बोलाउँदै बोलाउँदै दिजु दिजु बाबु बाबु भन्दै म बोलाउँदै भित्रसम्म गएँ। अनि जाँदा चाहिँ अलिक माथि जाँदा त कुकुर चाहिँ मरिरहेको थियो कि, कुकुर मरिरहेको थियो।
ए सटर भएको भन्दा माथिल्लो तलामा?
कुकुर एकदम त्यो प्यासेजबाट अलिकति घर माथि माथि गएँ, त्यो कुकुर चाहिँ मरिरहेको थियो।
ए
कुकुर एकदम झिँगाले भन्किरहेको थियो क्या।
ओहो।
अनि म चाहिँ माथि जानु सकिनँ। अनि मैले बोलाउँदै त्यहाँ कोही पनि दिजु पनि आउनु भएन, दादा बाबु पनि कोही पनि हेर्नु भएन।
ए
बोलाउँदाखेरि कसले रेस्पोन्स नदेखाएपछि म एकदम आत्तिएँ। त्यो कुकुर पनि मरेको देखेर के भएछ होला भनेर म एकदम आत्तिएँ। अनि म दौडेर अनि उसको बाबाकोमा गएँ, हेर्नु माथि के अरे तल कुकुर पनि मरिरहेको छ, यस्तो भइरहेको छ, कोही पनि बोल्दैन, दादा दिजु पनि बोल्दैन, के भयो जाऊँ न माथि भनेर उसको बाबालाई मैले बोलाएर
भन्नुभयो?
भनेँ। अनि उसको बाबा र म दुईजनै गएँ तल फ्ल्याटमा। तल फ्ल्याटमा त्यहाँ पनि ढोका उतार्ने थियो। त्यहाँ चाहिँ दिजु हुनुहुन्थ्यो। उहाँ चाहिँ जस बितिसक्नु भएको थियो।
हजुर हजुर। त्यहाँ पनि झिँगै भन्केको थियो?
उतापट्टि टाउको जस्तो गन्ध हुने थियो।
ए अँ
अनि उतापट्टि फर्केर सुतिरहनु भएको थियो उहाँ चाहिँ। अनि अब बोलचाल केही नभएपछि मैले एकदम आत्तिएँ। अनि म फेरि अर्को फ्ल्याटमा गएँ।
अँ
त्यहाँ पनि बाबु त्यस्तै त्यस्तै, ऊ पनि त्यस्तै गरेर उतापट्टि भित्तापट्टि मैले चाहिँ भित्ताबाट फर्काए जस्तो लाग्यो।
हजुर।
त्यहाँबाट त्यही ढोकाबाट त्यहाँ पनि एकदम आत्तिएँ। अनि फेरि अझ फेरि म त अझ माथि फ्ल्याटमा आत्तिएर पुगेँ। त्यहाँ चाहिँ दादा चाहिँ यस्तो भुइँमा घोप्टो परेर त्यहाँ पनि त्यस्तै भएर बितिरहनु भएको रहेछ। सबैजना कोही पनि।
तपाईँहरू त्यो सम्हालिन सक्नुभयो त?
अनि म त त्यहाँ देख्ने बित्तिकै म आत्तिएर म रुँदै कराउँदै म तलसम्म आएँ। बाटोमा तुरन्तै म हेरेँ मात्रै, म अरूको दायाँ बायाँ केही नहेरी तत्काल तल झरेँ। मैले एकदम रुन थालेँ, चिच्याउन थालेँ। त्यहाँको वरपरका मान्छेहरू के भयो बहिनी किन रोएको भने, यहाँ मेरो दाइ दिदीहरू यस्तो भइरहेको रहेछ, यस्तो कुकुर पनि यस्तो मरिरहेको छ, तपाईँहरू के थाहा पाउनु भएन भनेर मैले त्यहाँ सोधेँ पल्लो घरको दिदीलाई। अनि यहाँ यस्तो भयो, तपाईँ झगडा सगडा परेको थियो कि कोही आएर केही गरेको थियो कि थाहा पाउनु भएन भनेर म एकदम चिच्याउँदै त्यहाँ कुराहरू सोधेँ।
हजुर।
कसैले पनि कोही थाहा भएन मलाई त, हामीलाई केही थाहा छैन, केही थाहा छैन भने। अनि त्यसपछि मैले दिजूलाई उहाँलाई, उहाँ दिदी हिजो उता माइती जानुभएको थियो।
ए
अनि म कसलाई फोन गरौँ, आत्तिएर केही गर्नु सकिनँ। उहाँलाई फोन गरेर दिजु दादाहरू यस्तो भइरहेको छ भनेर फोन गरेँ उहाँलाई। अनि बाटोमा धेरै मान्छेहरू जम्मा भयो। त्यहाँ ढोका लगेर अब पुलिस बोलाउनु पर्छ, जानु हुँदैन भित्र भन्यो। चुको लाग्यो त्यति नै। त्यसमा
ए तपाईँको श्रीमान कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यस बेलासम्म?
अनि एकदम उहाँ नै आत्तिसक्नु भएको थियो। अनि म अब आमा बुवा मम्मीलाई लिएर आउँछु, यहाँ बस्दै गर भनेर उहाँ चाहिँ हतारेर स्कुटर लिएर माथि आइहाल्नु भयो।
हजुर।
अनि म त्यहीँ बसेँ। त्यहाँ वरपर मान्छेलाई सोध्नु थालेँ, म कराउँदै यताउति हिँडेर सोध्नु थालेँ।
हजुर।
कसैले पनि केही थाहा छैन हामीलाई, हामीलाई केही थाहा नै भएन भन्यो त्यहाँको मान्छेहरूले।
ए हजुर, त्यो सुरुमा प्रवेश गर्दाखेरि चाहिँ त्यो सटरको छेउको ढोकाबाट जानुभयो?
अनि त्यहाँको मान्छे हजुर।
त्यो ढोका मजाले राम्रैसँग खुल्ला थियो कि टाइट थियो?
थिएन, अलिकति हल्का एउटा ढोकाले ढ्याम्म लगाएको थियो, एउटा चाहिँ हल्का अलिकति खोलेको थियो, थोरै अलिकति खोलेको थियो।
ओहो, त्यस्तो हुँदा पनि 3-4 दिन कसैले त्यो हेरेन है त्यहाँ?
त्यहाँ कसैले हेरेन छ। अनि मैले त्यहाँ रुँदै कराउँदै यहाँ तपाईँहरूले केही थाहा पाउनु भएन, यहाँ कोही मान्छे आएर यहाँ केही भएको थियो कि कसैले केही कुटपिट गरेको थियो कि भनेर मैले त्यहाँ कराउँदै रुँदै पनि सोधेँ। त्यहाँ बाटा हिँड्ने एक दुईजना मान्छेहरूले कसैले केही थाहा भएन हामीलाई त, केही थाहै छैन भन्नुभयो उहाँहरूले।
ए हाम्रो माइली भाउजू कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ?
म माइती।
माइती भनेको कता? ए किर्तिपुर। उहाँ है। हजुरको देउरानीले ठ्याक्क फोन गर्दा कस्तो अवस्थामा हुनुहुन्थ्यो? उहाँले डाइरेक्ट घटना भन्नुभयो कि अलि ढाँट्नुभयो? सम्हालिनु त गाह्रो होला।
ठ्याक्कै पुगेको मैले, उसले फोन गरेर यस्तो यस्तो भएछ, दाजुहरूले सुसाइड गर्दैछ, छिटो आइज भन्नु नि। म हिँडिहालेँ। अनि त्यसपछि
ओहो, हजुर जुन सुरुमा जानुभयो माथि, तल झरिसकेपछि फेरि गएर दोहोऱ्याएर त्यो शव हेर्ने आँट गर्नु भएन होला है?
त्यसपछि त म त गइनँ। त्यसपछि एकछिनपछि पुलिसहरू आइहाल्यो, चुकुल लगाएर त्यहाँ कसैलाई पनि जानै दिएन।
ए
त्यसपछि
शरीरमा यसो चोटपटक जस्तो केही थाहा पाउनुभयो?
मैले यस्तो यस्तो झट्ट हेर्दा चाहिँ उहाँहरूको यसो जिउमा चाहिँ ब्लड चाहिँ जम्मा भएको जस्तो लाग्छ मलाई चाहिँ।
ए हजुर।
ब्लड चाहिँ यस्तो जम्मा अब त्यो पहिलेदेखि भएको जस्तो यस्तो ब्लड।
अचम्मको कुरा सुन्नु है, यो हत्या थिएन भनेदेखि हजुरको जुन जेठाजु हुनुहुन्छ नि, उहाँ कि झुन्डिनु पर्थ्यो कि विष खानु पर्थ्यो होला होइन?
हजुर
भनौँ न, जसले त्यहाँ 3जना मध्ये आफै सुसाइड भए पनि त एउटा केही त चाहियो नि।
हजुर हजुर।
के लाग्छ त हजुरहरूलाई, के भयो होला यो वज्रपात? तपाईँहरूलाई दुःख त पर्यो होइन, कसरी भयो होला? कसैले घटायो, कोही शत्रु थियो कि?
त्यसो शत्रु त कोही थिएन हाम्रो। अस्ति शनिबार यहीँ श्राद्ध भएर हामी सबैजना, हामी तिनजना देउरानी जेठानी बसेर खानपिन गरेर बाबुलाई एकदम त्यो टिकटक बनाउने एकदम सोख छ हाम्रो त्यो बाबुलाई। उहाँ र बाबु चाहिँ बनाउनुहुन्छ क्या शनिबार चाहिँ उहाँहरूले बनाइरहनु भएको थियो।
हजुर।
मैले अब नानीले चाहिँ भिडियो खिचेर उसलाई एकदम मन पर्थ्यो, उसलाई यसो मलाई एक्टिङ मनपर्छ आन्टी भन्थ्यो। उहाँ चाहिँ
म फेमस हुन्छु आन्टी भन्थ्यो, नभन्नु फेमस बनाउँछु।
ए टिकटक बनाउनुहुन्थ्यो तपाईँसँगै?
यसो उसलाई चाहिँ यस्तो इन्ट्रेस्ट लाग्थ्यो। अनि म चाहिँ एक्टिङ गर्छु, भोलि पर्सि म त एक्टरै बन्छु होला भन्थ्यो।
हजुर।
अनि त्यो शनिबार हामीले चाहिँ खानपिनहरू गऱ्यौँ, यहाँ श्राद्ध भयो, हामी सबै एकै ठाउँ बसेर खानपिनहरू गऱ्यौँ। खानपिनहरू गरिसकेपछि अनि उतापट्टि दिदीकोमा गएर उसलाई कस्तो उसलाई इन्ट्रेस्ट लाग्छ बाबुलाई चाहिँ, अनि बनाउँ न आन्टी भनेर उसले चाहिँ आन्टीहरू चाहिँ बनाउनु भयो।
हजुर।
हामीले चाहिँ भिडियोहरू खिचेर रमाइलो गरेर उहाँहरू आनन्दले राम्रोसँग जानुभएको थियो।
हजुर।
त्यस्तो झगडा सगडा केही थिएन, राम्रै थियो।
हजुर।
गाउँतिर पनि त्यस्तो नराम्रो उहाँको त कसैसँग त नराम्रो सम्बन्ध पनि थिएन।
हजुर।
खै के भयो
हजुरको जेठाजु जेठानी बिचमा चाहिँ यसो त्यस्तो झगडा हुने त्यस्तो केही थियो?
त्यस्तो त हामीलाई खासै थाहै पाएनौँ, केही थाहै छैन हामीलाई त।
ए हजुरले जस्तो किर्तिपुरमा थाहा पाउनुभयो, त्यसपछि आउनुभयो, अनि शव कहाँ देख्नुभयो हजुरले? जानुभयो त्यहीँ डाइरेक्ट कि के भयो? देख्न पाउनुभयो त?
अह, देख्न पाइनँ,
मृत शरीर देख्न सक्नुभयो? पाउनुभयो?
देख्न पाइनँ। सबैजनाले त्यहाँ घेरेर बस्नु भएको थियो पुलिसहरूले पनि, मलाई जानै दिनु भएन।
हजुर। ए
म घरमै आएँ।
ए
हामीलाई चाहिँ त्यहाँ बस्नै दिएन, हामीलाई चाहिँ आमा नै एकदम सम्हाल्नै सक्नु भएन, उहाँ एकदम भयो।
अँ, घर जानु
म पनि एकदम अनि मैले एकदम रोइरहेको थिएँ, कराइरहेको हजुर।
त्यही त, आमा त अहिले बेहोस हुनुहुँदो रहेछ है, अर्धचेतमा हुनुहुन्छ।
अनि त्यहाँ पुलिसको भ्यानले नै हामीलाई यहाँसम्म ल्याइदियो घरमा।
ए
पुलिसको गाडीले पनि यहीँसम्म ल्याइदियो।
हजुर। जस्तो टिकटक बनाउने बाबु जुन तपाईँसँगै बनाउने भन्ने कुरा गर्नुभयो, उहाँले बोल्ने कहिलेकाहीँ टेन्सनको कुरा गर्ने केही गर्नुहुन्थ्यो?
के भन्थेन, मसँग धेरै मिल्थ्यो, अलिक क्लोज थियो मसँग। अनि टिकटक बनाउनु भन्दा दिदी दिनमा आउँथ्यो।
हजुर। हजुर।
आन्टी हामी फेमस हुनुपर्छ है, घरमा इन्टरभ्यू लिन आउनुहुन्छ।
अहिले एसई दिने बेला रहेछ है?
होइन, दिइसक्यो उसले चाहिँ, दिएर रिजल्ट राम्रै आएको थियो।
दिइसके?
अब कलेज कुन पढाउने भन्ने कुराहरू चाहिँ भइरहेको थियो।
हजुर।
ऊ एक दिन बिराएर चाहिँ आइरहन्थ्यो, यहाँ माथि घरमा आइरहन्थ्यो, आउनु चाहिँ हामीसँग। अस्ति यो 4-5 दिनमा चाहिँ आएन।
हजुर। हजुर।
हिजो उहाँले मैले चाहिँ कुरा पनि गरेँ, बाबु आइरहन्थ्यो, टिकटक बनाउँदा यसो गरेर आइरहन्थ्यो, आजकल आउँदैन आएन, कुरा मात्रै गऱ्यो, फोन सोन चाहिँ गरेन हामीले।
ए 2-3 दिन, 2-3 दिनमा आइरहने बाबु कति दिन भएको थियो साँच्ची?
हजुर अँ।
शनिबार त उहाँहरू यतै हुनुहुन्थ्यो होइन, श्राद्ध कि केमा भन्नुभयो नि, त्यसपछि आइ त त्यो सबै कुरा अहिलेसम्म थाहा भएन।
हजुर अँ, यहीँ हुनुहुन्थ्यो। हजुर, अनि हिजै अनि हामी त्यहाँ चोक जाँदा फर्किँदा मात्रै थाहा पायौँ हामीले चाहिँ।
ओहो,
भने 6 दिनपछि मात्रै थाहा भयो।
अनि बाबु पनि, बाबु हजुर,
फोनमा सम्पर्क पनि भएन।
होइन, मामु घर जानु गएको थियो अरे बाबु, आइतबार गएको थियो अरे, अनि सोमबार उसकै बाबाले लिएर आएको अरे।
उसको बाबु चाहिँ बाबु चाहिँ
ए सोमबार फर्किनु भएको भनेपछि सोमबार बेलुकादेखि अहिलेसम्मको कहिलेको घटना हो थाहा भएन।
हजुर अँ, थाहै भएन।
हजुरले चाहिँ त्यो भित्र छिर्दा आफ्नो जेठाजु जेठानी त्यो सानो बाबु त्यस्तो हालतमा देख्नुभयो, कुकुर समेत मरेको अवस्था, त्यस्तो दुर्गन्ध आउँदा कति दिन अगाडि जति भएको अनुमान गर्नुभयो हजुरले चाहिँ?
हजुर।
1-2 दिन अगाडि त होला।
हजुर अँ, त्यस्तै भनौँ, त्यही गेस गरेँ मैले।
हजुर
अनि त्यही भएर अनि त्यहाँको मान्छेहरूलाई पनि त्यही मैले यहाँ तपाईँहरूले थाहा पाउनु भएन यस्तो भइसकेछ, यहाँ कोही मान्छेहरू आएको थियो कि न कसैले केही धम्की दिए जस्तो गरेको थियो कि भनेर सोधेँ।
हजुर,
त्यो पल्लो घरको बुवाले उसले नि यहाँ हजुर उहाँलाई सोधेँ, उहाँले नि मेरो खुट्टा भाँचेर म भित्रै बसेँ, कति दिन भयो मलाई थाहै भएन, थाहै भएन भन्नुभयो उहाँले।
होटलवाली? ए ए हजुर, त्यहाँभित्र जाँदा कुनै कपडा सपडा भाँडाहरू छरपष्ट?
त्यस्तो केही यादै गरेन म चाहिँ, त्यही ढोका र मान्छे केही त्यस्तो केही याद पनि गरेन मैले। ढोका र त्यो मान्छे मात्रै हेरेँ अनि आत्तिएँ। अनि मैले बाबु दिदीलाई देखेपछि बाबुमा ध्यान गयो, माथिल्लो फ्ल्याटमा गएँ फेरि बाबु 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 पनि त्यस्तै कोही छ कि त्यहाँ भनेर अझ भयो। म त फेरि आत्ति आत्ति झन् माथिसम्म पुगेछु म चाहिँ। अनि कराउँदै रुँदै रुँदै माथिसम्म पुगेर अनि तलसम्म आएँ, आइपुगेँ म चाहिँ।
त्यही त,
उसको बाबा पनि जानुभएको थियो सँगै, अनि त्यहीँ बसेर
त्यहाँबाट कुनै पोइजनको बट्टा सट्टा त्यस्तो केही भेटिएन है?
मैले त केही देखिनँ त्यस्तो, केही देखिनँ मैले चाहिँ।
पछि प्रहरीले
म चाहिँ कोठाभित्र पनि गएँ, ढोकैबाट हेरेको उहाँहरूलाई, भित्र पनि पुगेर मैले केही देख्दा पनि देखिनँ।
ए ए नानीको हालत कस्तो छ?
अब गाह्रै छ उहाँहरूलाई, अब सम्हाल्न गाह्रो छ।
सम्हाल्न गाह्रो छ है?
अब आफ्नो त्यस्तो राम्रो नाति छोरा छोरा बुहारी।
हजुर।
हाम्रो जेठो
ए हजुरको सन्तानकै जेठो छोरा है?
हजुर यो अब कोही पनि नरहेपछि त अब नराम्रो नाजुकै छ।
ए त्यही त। हजुरको श्रीमान चाहिँ स्टाफ प्रहरीतिर हुनुहुन्छ हो?
हजुर हजुर, उहाँ नि शनिबार छोरा देखाएर गएर अस्ति मात्रै हिजो मात्रै आउनुभयो।
ए उहाँको ड्युटी चाहिँ कहाँ?
अहिले महाराजगञ्जमा हुनुहुन्छ उहाँ चाहिँ।
ए महाराजगञ्ज। माइला चाहिँ
प्राइभेट।
प्राइभेट जागिर गर्नुहुन्छ?
उहाँको पनि अफिस छ।
ए
अनि बाबु अनि भाइले फोन गर्नुभयो, दाइको यस्तो भयो भनेर, अनि उहाँ आइहाल्नुभयो।
ओहो, त्यही त। अब यो जुन घटना भयो, अब यो वास्तवमा के हो? उहाँहरूमाथि कसैले केही दुश्मनी मोलेको हो कि अथवा केही हत्या पो हो कि होइन, अथवा उहाँहरूको बिचकै केही पारिवारिक हो कि जे होस्, अब निष्पक्ष होस् र वास्तवमा कोही दोषी छ भने त्यो उम्किन नपाओस्, त्यही हिसाबमा पनि हजुरले यसो केही शब्द राख्न खोज्नुभयो, हामीले आग्रह पनि गऱ्यौँ र हजुरले खोज्नुभयो।
हजुर हजुर
अब यो स्थितिमा कतिपय दर्शकवृन्दहरूले पीडित परिवारकोमा गएर होइन, अब पीडा हुँदाहुँदै किन सोधेको होला मिडियाले भन्ने पनि क्वेसन त उठाउलान्, तर घटना अलि रहस्यमय भएकाले हजुरहरूले नै बोल्न खोज्नुभयो होइन।
हजुर हजुर।
अन्तिममा के भन्नुहुन्छ त यो वास्तवमा के भएको चाहिँ होला हजुरहरूलाई? अब होइन पोस्टमार्टम गरेर चाहिँ अब दाह संस्कार गर्नुपर्छ यस्तै हो भन्ने हो कि अथवा छानबिन होस् भन्ने के छ त परिवारको राय?
पोस्टमार्टम गरेर छानबिन होस् भन्ने राय छ हाम्रो चाहिँ। अब के भयो, कसले कसैको न के हात छ कि त्यसमाथि
हजुर हजुर
कोही दोषी छ भने कारबाही होस् भन्ने हाम्रो माग।
कारबाही होस् भन्ने हाम्रो माग छ।
हजुर। उहाँ चाहिँ औषधि कता कम्पनीमा काम गर्नुहुँदो रहेछ होइन?
ओम्निकामा बाँसबारीमा।
पहिला दाइ चाहिँ
ए बाँसबारीमा?
हजुर
ओइल निगम कि के भन्नुभयो?
ओम्निका।
ए ओम्निका भन्नु, महाराजगञ्जको बाँसबारी?
ओम्निका
होइन, यता सानो
जगाते।
ए जगातेको बाँसबारी।
हजुर, उहाँले गर्दा अहिले 2 वर्ष भयो उहाँले अफिस छोड्नु भएको चाहिँ।
हजुर हुन्छ, हजुरहरूकोमा आफन्तहरू पनि आउने जाने क्रम छ, हजुरको समय लियौँ हामीले, क्षमा रहोस्। र वास्तवमा हाम्रो चाहना पनि वास्तवमा कोही दोषी छ भने घटना के हो सत्य बाहिर आओस् र आगामी दिनमा यस्ता घटनाहरू नघटुन्। जसरी हजुरहरूको एउटा जेठाजु जेठानीको परिवारै निमिट्यान्न भयो नि त होइन, एउटा शाखै है अचम्म भयो नि त यो त, वंश नै उहाँहरूको त सकियो।
हजुर हजुर, वंश नै हो।
यो स्थिति त वास्तवमा एउटा सर्प मऱ्यो भन्दा पनि काल पल्की के बुढी मऱ्यो काल भने जस्तो होइन, के भनेको मतलब यस्तो घटनाहरू पछिल्लो समय नेपालका विभिन्न ठाउँहरूमा विभिन्न घटना छन्, तर यस्तो रहस्यमय घटनाहरू कमै हुन्छ होइन। र आगामी दिनमा यस्तो नहोस् भन्नको लागि पनि आफ्नो ठाउँबाट प्रशासन भनौँ न मिडिया आफूले पहल गर्ने हो र यहाँहरूलाई पनि धैर्य धारण गर्ने शक्ति प्राप्त होस्। हुन्छ हजुर, समय दिनुभयो, धन्यवाद। हस्, केही भन्नुहुन्छ अन्तिममा?
हस् है त।